पुरुषहरूको स्वरले जतिसुकै मन झल्लाए पनि सङ्गीतमा जबसम्म एउटा सुमधुर महिला आवाज मिसिँदैन तबसम्म त्यो सङ्गीत अधुरो रहन्छ। नेपाली सङ्गीत आकाश निकै विशाल छ। रेडियो नेपालको स्थापना कालदेखि लिएर आज सन् 2026 सालको यो आधुनिक र डिजिटल युगसम्म आइपुग्दा नेपालले यस्ता कैयौँ जादुमय नारी आवाजहरू पाएको छ, जसले कहिले देशभक्तिको रगत उमालिदिए, कहिले प्रेमको नयाँ भाषा परिभाषा सिकाए त कहिले वीरहरूको चोटमा परेका आँसुहरू पुस्ने काम गरे। यी गायिकाहरू केवल मनोरञ्जनका माध्यम मात्र होइन, उनी नेपाली संस्कृतिका संवाहक र करोडौँ नेपालीका सारथी हुन्। नमस्कार, आएको समाचारमा स्वागत छ। आज हामी आजको यस विशेष भिडियोमा 10 उत्कृष्ट र प्रभावशाली गायिकाहरूको बारेमा कुरा गर्नेछौँ, जसको स्वर बिना नेपाली सङ्गीतको इतिहास लेख्न असम्भव छ। आखिर को हुन् त ती 10 स्वर कोइलीहरू? आउनुहोस्, यो साङ्गीतिक यात्रा सुरु गरौँ। हाम्रो सूचीको 10औं नम्बरमा आउँछिन् नेपाली सङ्गीतकी प्रथम गायिका तथा सङ्गीतकार कोइली देवी। समाजमा महिलाहरूले स्वर खोल्न समेत नपाउने त्यो कठोर समयमा विक्रम सम्वत 2007 सालतिर रेडियो नेपालमा आफ्नो आवाज रेकर्ड गराएर उनले इतिहास रचिन्। उनको स्वरको मिठासकै कारण राजा त्रिभुवनले उनलाई कोइली देवीको उपाधि दिएका थिए। संसारको रीत यस्तै हो दाजु र जहाँ छन् बुद्धका आँखा जस्ता सयौँ कालजयी गीतहरू दिएर उनले नेपाली महिला गायनको बलियो जग बनाइन्। यस्तै हाम्रो सूचीको नवौँ नम्बरमा छिन् आदरणीय गायिका ज्ञानु राणा। विक्रमसम्म 2020 र 30को दशकमा नेपाली सङ्गीतलाई लोक र आधुनिक दुवै धारमा अगाडि बढाउन उनको योगदान अतुलनीय छ। नारायण गोपालसँग उनले गाएका कालजयी युगल गीतहरू आज पनि नेपाली सुगम सङ्गीतको पाठशाला हुन्। सिरीमा सिरिनी कान्छा सल्लेरी च्यातेको जस्ता लोक आधुनिक गीतहरू मार्फत उनले नेपाली मौलिकतालाई घर घरमा पुर्याइन्। उनको स्पष्ट र सुमधुर उच्चारण उनको गायनको सबैभन्दा ठुलो शक्ति हो। यस्तै हाम्रो सूचीको आठौँ नम्बरमा छिन् नेपाली सङ्गीत र आधुनिक सङ्गीतकी अत्यन्तै व्यस्त र भर्सटाइल गायिका देवीका वन्दना। विक्रमसम्म 2050को दशकमा नेपाली व्यावसायिक चलचित्रको स्वर्णयुग थियो। त्यो समयमा देविकाको आवाज बिना कुनै पनि फिल्म पुरा हुँदैन थियो। को होला त्यो जसले मलाई वा गाजलु ती ठुला ठुला आँखा जस्ता सयौँ सुपरहिट चलचित्रका गीतहरूमा आफ्नो स्वर दिएर उनले पार्श्व गायन प्लेब्याक सिङ्गिङलाई एउटा नयाँ उचाइ दिइन्। उनको कडा र रोमान्टिक स्वर निकै जादुमय छ। यस्तै हाम्रो सूचीको सातौँ नम्बरमा आउँछिन् सिङ्गिङ ननको नामले विश्वभर प्रख्यात आनी छोइङ डोल्मा। आनीको आवाज केवल मनोरञ्जन होइन, त्यो त आत्मालाई शान्त पार्ने मेडिटेसन हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार गीत नेपाली सङ्गीत इतिहासकै सबैभन्दा बढी सुनिएको र मन पराइएको सकारात्मक गीतमध्ये एक हो। उनले बौद्ध मन्त्र र नेपाली सुगम सङ्गीतलाई मिसाएर विश्वका ठुला ठुला मञ्चहरूमा नेपालको नाम शान्ति फैलाउने काम गरिन्। उनको आवाजमा एउटा अलौकिक दिव्य शक्ति छ। यस्तै हाम्रो सूचीको छैठौँ नम्बरमा छिन् शास्त्रीय जगत र आधुनिक नेपाली सुगम सङ्गीतकी खम्बा कुन्ती मोक्तान। दार्जिलिङबाट नेपाल आएर सङ्गीत साधना गरेकी कुन्तीको स्वरको रेन्ज र शास्त्रीय पकड निकै कडा छ। म त लाली गुराँस भएछु, चौतारीमा राजा भेटियो, पनपाखा कन्दमूल जस्ता गीतहरू मार्फत नेपाली डाँडा पाखाको सुगम सङ्गीतलाई गीतमा ढालिन्। उनका दुई छोरीहरू शीतल र सुबानीलाई पनि सङ्गीतमै स्थापना गरेर उनले नेपाली सङ्गीतलाई ठुलो गुण लगाएकी छिन्। यस्तै हाम्रो सूचीको पाँचौँ नम्बरमा आउँछिन् आधुनिक र पार्श्व गायनकी रेकर्ड क्विन अन्जु पन्त। विक्रमसम्म 2060को दशकमा नेपाली सङ्गीत उद्योगमा अन्जु पन्तको यस्तो कडा साम्राज्य थियो कि हरेक दिन रेडियो, टिभी, चलचित्र उनको मात्र आवाज सुनिन्थ्यो। नबिर्से तिमीलाई, नपाए तिमीलाई जस्ता आधुनिक गजल होस् या जिन्दगी सङ्घर्ष हो जस्तो फिल्मको गम्भीर गीत, उनले हजारौँ गीतलाई ब्लकबस्टर बनाइन्। उनको स्वरमा रहेको शास्त्रीय गहिराई र भावुकताले श्रोतालाई तुरुन्तै मन्त्रमुग्ध बनाउँछ। यस्तै हाम्रो सूचीको चौथो नम्बरमा हामी वर्तमान डिजिटल र युट्युब युगका दुई सबैभन्दा शक्तिशाली गायिकाहरूलाई संयुक्त रूपमा राख्नेछौँ, मेलिना राई र एलिना चौहान। मेलिना राईको आवाजमा एउटा अनौठो ऊर्जा र भाइब छ, जसको कुटुमा कुटु र माछी खाने खोलीको लेउ जस्ता गीतहरू युट्युबमा करोडौँ रेकर्ड बनाइएका छन्। त्यस्तै एलिना चौहान आफ्नो कडा र हाई पिच भोइसको लागि चिनिन्छन्। उनको धोकेबाज जस्ता गीतहरू कन्सर्ट र टिकटकमा भाइरल भएर नयाँ पुस्ताको क्रेज बन्न सफल भए। यी दुवै आजको व्यावसायिक सङ्गीतका खम्बा हुन्। यस्तै हाम्रो सूचीको तेस्रो नम्बरमा पर्छिन् नेपाली सङ्गीतका पप तथा आधुनिकताको नयाँ ट्रेन्ड भित्राउने गायिका सुकमित गुरुङ।
विक्रमसम्म 2030 र 40को दशकमा जब धेरैजसो गायिकाहरू केवल सेन्टिमेन्टल गीत मात्र गाउँथे, सुकमितले माछापुच्छे, हिमशिखर, क्याम्पस पढ्न आउने जस्ता पश्चिमा फ्युजन र ऊर्जावान गीत गाएर कलेजका युवाहरूमाझ क्रान्ति ल्याइन्। उनको पश्चिमा र नेपाली गायन शैलीको मिश्रण यति कडा थियो कि त्यो जमानामा नेपाली महिला पप गायनको नयाँ बाटो खोलिदिइन्। यस्तै हाम्रो सूचीको दोस्रो नम्बरमा आउँछिन् नेपाली सङ्गीतकी स्वर किन्नरी स्वर्गीय अरुणा लामा। अरुणा लामा एउटा यस्तो नाम हो जसको स्वरमा रहेको पीडा र विरहलाई सुन्दा ढुङ्गा जस्तो मुटु भएको मानिस पनि रोइदिन्छ। दार्जिलिङमा जन्मिएर नेपाली सङ्गीतलाई आफ्नो जीवन अर्पण गरेकी अरुणाको पोहोर साल त खुसी पार्दा, एक्लै बस्दा सधैँ मलाई र सँगालेर राख पीठ जस्ता गीतहरू नेपाली सुगम सङ्गीतका अमूल्य गहना हुन्। उनको आवाजमा एउटा यस्तो प्राकृतिक इमोसन थियो कि जसलाई आजसम्म पनि कुनै गायिकाले रिप्लेस गर्न सकेका छैनन्। र नेपाली सङ्गीतको इतिहासको पहिलो र सर्वोच्च स्थानमा जसको आवाजलाई नेपालको राष्ट्रिय स्वर भनिन्छ, उनी हुन् स्वर कोइली तारा देवी। विक्रमसम्म 2010को दशकदेखि 4 दशकभन्दा बढी समयसम्म रेडियो नेपालको मुटु बनेर 4000भन्दा बढी गीत गाएकी तारा देवी नेपाली सङ्गीत इतिहासकै सबैभन्दा प्रभावशाली र अमर आवाज हुन्। उनको स्वरको सफाई, गम्भीरता र मधुरता यति मिठो थियो कि उनले गाएको शुभकामना भरी, उकाली ओह्रालीहरूमा, सोचे जस्तो हुन्न जीवन वा गाँसिएको मुटु जस्ता गीतहरू आज पनि हरेक नेपालीको रगतमा बगेको छ। देशभक्ति, भजन, आधुनिक लोक चलचित्र उनले जे गाइन् त्यो इतिहास बन्यो। त्यसैले उनी नेपाली सङ्गीत इतिहासकी, नेपाली सङ्गीत आकाशकी एक निर्विकल्प र युगौँ युगसम्म अमर रहने स्वर कोइली हुन्। तारादेवी र कोइली देवीको त्यो गौरवशाली जगदेखि अरुणा लामाको विरही साम्राज्य, कुन्ती र अन्जुको शास्त्रीय भैरव र आनी छोइङ, मेलिना एलिना आधुनिक वैभवसम्मको उडानसम्म यी 10 गायिकाहरू नै नेपाली पहिचान र सङ्गीतका वास्तविक आधारशिला हुन्। यी बाहेक मीरा नाना, निरुता सिंह र पार्श्व शाक्य जस्ता अन्य थुप्रैको योगदान पनि कडा छ। आदरणीय दर्शकहरू, यी 10 उत्कृष्ट गायिकामध्ये तपाईँको आत्मामा नजिकसम्म तान्ने आवाज भएको गायिका को हुन् र उहाँको कुन गीत सुन्दा तपाईँको मन फुरुङ्ग हुन्छ वा आँखा रसाउँछ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आगामी श्रृङ्खलामा फेरि भेट्ने हुनेछौँ। यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।